Krishna, good morning all of you and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज म कुरा गर्दैछु मुल्तानी माटोको बारेमा र मुल्तानी माटोको 5वटा फेस प्याक बनाउने तरिका म हजुरलाई सिकाउँदैछु। ड्राई स्किनको लागि, ओइल स्किनको लागि, नर्मल स्किनको लागि, सेन्सिटिभ स्किनको लागि, अल टाइप्स अफ स्किन, तपाईँको हरेक प्रकारको स्किनको लागि मुल्तानी माटो पर्फेक्ट रहेको छ। तर यसलाई कसरी प्रयोग गर्न सकिन्छ, कुन स्किनको लागि, यो हजुरलाई म बताउनेछु। मुल्तानी माटोले तपाईँको स्किनलाई ब्राइट बनाउँछ, व्हाइट बनाउँछ, स्किनको ट्यानहरू भगाउँछ, ब्ल्याक हेड्स व्हाइट हेड्सहरूलाई रिमुभ गर्छ। तपाईँलाई एकदमै राम्रो फेसवासको रूपमा मुल्तानी मिट्टी प्रयोग गर्न सक्नुहुन्छ, जुन हजुरको स्किनलाई चमक ल्याउने बिना साइड इफेक्ट, 0% यसको साइड इफेक्ट रहेको छ। तपाईँको बच्चाले पनि यसलाई युज गर्न मिल्छ, सानो बेबीलाई पनि यसको माटो लगाइदिँदा केही पनि फरक पर्दैन, किनकि यो माटो हो, बच्चाहरू माटो खेलेर हुर्किएको हुन्छ। सो चन्दन पाउडर, मुल्तानी माटो बेबीहरूलाई लाउँदा पनि केही फरक पर्दैन, इभन सानो बच्चालाई पनि लाउन सकिन्छ। भनेपछि यसको साइड इफेक्ट रहेको छैन। सो हजुरले कसरी यसलाई प्रयोग गर्न सक्नुहुन्छ जसको कारणले तपाईँको स्किनमा अझ राम्रो चमक आओस्, आजको भिडियो यहाँको लागि म प्रस्तुत गर्दैछु। भिडियो मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आउनुहोस् यसको बारेमा हामी कुरा गरौँ। मुल्तानी माटोमा natural skin whitening, skin bleaching property हुन्छ। तपाईँको स्किनलाई ब्लिच गर्ने काम गर्छ, अनुहारको फोहोर मैलालाई हटाउने काम गर्छ, स्किनको पोर्सहरूलाई बन्द गर्ने काम गर्छ, स्किनलाई सफा सुग्घर राख्छ। तपाईँको पिम्पल्स, एक्ने पिम्पल्सको समस्या छ भने यसले रिमुभ गर्ने काम गर्छ। मानव यसले धेरै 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 काम गर्छ हजुरको लागि। सो मुल्तानी माटो हजुरले पाउनुहुन्छ कस्मेटिक पसलमा, हजुरले किन्न पाउनुहुन्छ, हजुरले गएर किन्न सक्नुहुन्छ र हजुरलाई चाहिएको खण्डमा हामी यहीँबाट पनि हजुरलाई पठाइन्छौँ, हजुरले अर्डर गर्न सक्नुहुन्छ। सो मुल्तानी माटोको विशेषताको बारेमा थोरै कुरा गरेँ मैले। अब आउनुहोस् यसलाई कसरी प्रयोग गर्न सकिन्छ म भन्दैछु। फर्स्ट रहेको छ ओइली स्किनको लागि। एक्ने पिम्पल्स र ओइली स्किनको लागि मुल्तानी माटोलाई कसरी प्रयोग गर्ने हजुरलाई म भन्दैछु। हजुरले जसको एक्ने छ, पिम्पल्स छ, उसले बदामको तेल, vitamin A capsule, olive oil लगायतका तेलहरू अनुहारमा मात्र होइन, कपालमा पनि लाउन मिल्दैन। कपालमा पनि लगाउनु भयो भने एक्ने पिम्पल्सहरू आउने, एलर्जी हुने स्किनमा, त्यस्तै गरेर कपालमा धेरै चाया परेको छ भने पनि यहाँतिर पिम्पल्सहरू आउने सम्भावनाहरू हुन्छ। त्यसैले ओइली स्किनले मुल्तानी माटोलाई एलोभेराको जेलसँग मिक्स गरेर लगाउनु भयो भने तपाईँको स्किनको एक्ने पिम्पल्स पनि कम गर्छ। एलोभेरा जेलले मात्रै पनि एक्ने पिम्पल्स कम गर्छ र एलोभेरा नेचर्सको एकदमै गुड छ है। अरू एलोभेरा जेलसँग यसको कम्पेयर छैन, मैले बारम्बार भन्छु है। नर्मली अरू जेलहरू, अब मैले यो नाम तोकिनँ होइन, तर अरू जेलहरू जुन हुन्छ यसरी झार्दाखेरि हेर्नुहोस् यो एकदमै पातलो हुन्छ है, तर त्यो जुन जेल तपाईँले चलाउनुहुन्छ त्यो जेलहरू एकदम बाक्लो हुन्छ। हजुरलाई मैले धेरै देखाएको छु होइन। र चाहिँ एलोभेराको जेलसँग लगाउनु भयो भने त्यसले हजुरलाई एकदमै गुड रिजल्ट दिनेछ। सो एक्ने पिम्पल्सको जुन समस्या छ, यहाँले स्किनमा यसलाई एलोभेराको जेलसँग मिक्स गरेर लाउन सक्नुहुन्छ र अलिकति मुल्तानी माटो लिनुहोस्, थोरै एलोभेराको जेलसँग मिक्स गरेर पुरा फेसमा लगाइदिनुहोस्। आफ्टर 30 मिनट्स सफा पानीले धोएर मोइस्चराइजिङ र सनस्क्रिन एप्लाई गर्नुहोस्। तपाईँको एक्ने पिम्पल्सको जुन समस्या हुन्छ त्यसलाई यसले ठिक गर्छ र ओइली स्किनलाई एकदमै राम्रो फेसवासको रूपमा काम गर्छ। सेकेन्ड रहेको छ ड्राई स्किन। ड्राई स्किनले अलिकति बदामको तेल मिक्स गरेर दुधको तर अनि बदामको तेल र मुल्तानी माटो मिक्स गरेर पुरा फेसमा लगाइदिनु भयो भने तपाईँको ड्राइनेस कम गर्छ, तपाईँको स्किनबाट रिङ्कल्सहरू, फाइन लाइन्सहरूलाई ठिक गर्छ र फेसवासको रूपमा हजुरले ओइली स्किन र ड्राई स्किनमा यसरी प्रयोग गर्न सक्नुहुन्छ। ओइली स्किनमा अलिकति एलोभेरा जेलसँग मिक्स गरेर लगाइदिनुहोस्। ड्राई स्किनले बदामको तेल र दुधको तरसँग मुल्तानी माटोको फेस मास्क बनाएर लगाउन सक्नुहुन्छ। नर्मल स्किनको लागि हजुरले अलिकति हनी, थोरै मुल्तानी माटो, त्यस्तै गरेर त्यसमा चाहिँ हजुरले थोरै कर्ड पनि मिक्स गर्न सक्नुहुन्छ। दही र मुल्तानी माटोको पेस्ट पनि हजुरले लाउन सक्नुहुन्छ र अलिकति मह, अलिकति दही र मुल्तानी माटोको पेस्ट बनाएर पुरा फेसमा लगाएर 30 मिनट्सपछि स्किनलाई वास गर्न सक्नुहुन्छ। सेन्सिटिभ स्किन छ भने स्किनमा के कुराले एलर्जी हुन्छ, के कुराले स्किन सेन्सिटिभ हुन्छ, त्यो कुरा केयरिङ गरेर लाउनु पर्ने हुन्छ। कतिलाई दहीले पनि एलर्जी हुन्छ, कतिलाई टमाटोले हुन्छ, कतिलाई महले हुन्छ होइन। त्यसले आफ्नो स्किनलाई के कुराको एलर्जी छ त्यो कुरा थाहा पाउनु आवश्यक हुन्छ। एलर्जी र सेन्सिटिभ स्किनले र मुल्तानी माटोलाई पानीसँग मात्र घोलेर पनि हजुरले आफ्नो स्किनमा लगाउन सक्नुहुन्छ। यदि स्किनमा अरू केही कुरा सेन्सिटिभ हुन्छ, एलर्जी हुन्छ भने हजुरले त्यसरी पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर मुल्तानी माटोलाई तपाईँले अलिकति मुल्तानी माटो, थोरै जेठी मधु, दही र मह मिक्स गरेर हरेक दिन स्किनमा लगाउनुहुन्छ भने तपाईको स्किनबाट चाया पोतो पिम्पल्सहरू बिस्तारै बिस्तारै रिमुभ हुँदै जानेछन्। र तपाईले मुल्तानी माटोको धेरैवटा प्याकहरू बनाएर लाउन सक्नुहुन्छ। जस्तै चामलको पिठोमा मुल्तानी माटो मिक्स गरेर थोरै एलोभेरा जेल मिक्स गरेर लाउनु भयो भने त्यसले तपाईको स्किनलाई नेचुरल ब्राइट बनाउने काम गर्छ, स्किनलाई व्हाइट बनाउने काम गर्छ। र फेसवासको रूपमा थोरै पानी र एलोभेरा जेल, सरी अलिकति पानी र मुल्तानी माटो मात्रै लिएर हजुरले हातमा लगाएर स्किनमा सफा गर्नुभयो भने तपाईले 10,000 खर्च गरेर जुन फेसवास बजारमा किन्नुहुन्छ अथवा 2,000 2,500 खर्च गरेर जुन फेसवास किन्नुहुन्छ त्यो फेसवास भन्दा एकदमै पर्फेक्ट रिजल्ट हजुरलाई प्राप्त हुनेछ। त्यसले एकदमै राम्रो हजुरलाई बाध्दैछ मेरो छोरी आएर त्यहाँनिर झगडा गर्दैछ कि मलाई त्यति मन पराउँदैन, बाबासँग मिल्छ अनि झगडा गर्दैछ त्यहाँ आएर। ओके, र चाहिँ हजुरले त्यसरी लाउन सक्नुहुन्छ। र हनीसँग मात्र पनि मुल्तानी माटोलाई मिक्स गरेर लाउन सक्नुहुन्छ। मुल्तानी माटो अनि अलिकति दही, त्यस्तै गरेर एउटा कागतीको रस मिक्स गरेर दही, कागतीको रस, मुल्तानी माटो, मेथीको पेस्ट मिक्स गरेर कपालमा लाउनु भयो भने चाया पोतो पनि ठिक गर्छ, साथमा कपालमा साइनिङ आउने अथवा नरम हुने हुन्छ नि कपाल। अब कर्ली त आफ्नो आफ्नो यो उयो हुन्छ हैन, मैले जस्तै काटेको थिएँ कपाल, तर यस्तो यो जुन स्मुथ हुन्छ, स्मुथ बनाइदिन्छ त्यसले है, नरम बनाइदिन्छ। र मुल्तानी माटोको धेरै विशेषताहरू रहेको हुन्छ, जसले तपाईको हेयरमा युज गर्न सक्नुहुन्छ, फुल बडी मसाज गर्न सक्नुहुन्छ, फुल बडीमा यसको प्याक बनाएर लाउन सक्नुहुन्छ। तपाईको विवाह हुँदैछ भने मुल्तानी माटो लिनुहोस् 4-5 बट्टा, अनि त्यसमा 2 चम्चा बेसार मिसाउनुहोस्, 4-5 चम्चा बेसन मिसाउनुहोस् र त्यसको लेप बनाएर हजुरले दहीसँग मिक्स गर्नुहोस् त्यसलाई, अनि पुरा शरीरमा लगाएर 1 घण्टापछि नुहाउनुहोस् अनि हेर्नुहोस् तपाईँको स्किनमा कति धेरै ब्राइटनेस आउँछ, तपाईँलाई कति आनन्द फिल हुन्छ, कुल फिल हुन्छ हैन। यसमा कुलिङ प्रपर्टी पनि हुन्छ। तपाईँलाई इचिङ भइरहेछ, पोलिरहेछ, गर्मी भइरहेछ भने यसको फेस मास्क बनाएर लगाएर 25 मिनट्स पछि धुनुभयो भने तपाईँलाई एकदमै आनन्द टाइपको हुन्छ नि, एकदम रिल्याक्स टाइपको फिल हुन्छ। कुलिङ प्रपर्टी हुन्छ यसमा, एकदमै सफ्ट हुन्छ, यो नरम हुन्छ, माटो न हो हैन, चन्दन त्यस्तै गरेर मुल्तानी माटो एकदमै सफ्ट हुन्छ र स्किन व्हाइटनिङमा तत्काल व्हाइट बनाउँछ है। तपाईँको अनुहार एकदमै कालो छ, फोहोर छ भने चाहिँ एलोभेरा जेल, मुल्तानी माटोमा अलिकति चामलको पेस्ट मिसाउनुहोस्। आऊ यता नबाज न त्यहाँबाट, आऊ यहाँ आएर भनिदेऊ न, आऊ यहाँ हेर्नुहोस् ल, आफ्नो मामुलाई तँ भन्ने केटी यहाँ आउँदैछ, आउनुहोस् त देखाइदिन्छु म, आउनु न एकचोटि हाई भनेर जान्नु सबैलाई, आउनु न, नआउने। र तपाईँले चाहिँ त्यो मिक्स गरेर लगाउन सक्नुहुन्छ। र चाहिँ मुल्तानी माटोको एकदम धेरै विशेषता रहेको छ। चामलको पिठो, मुल्तानी माटो, त्यस्तै गरेर एलोभेरा जेलमा थोरै चाहिँ दही मिक्स गरेर लाउन सक्नुहुन्छ अथवा त्यतिकै एलोभेरा जेलसँग मात्रै पनि लाउन सक्नुहुन्छ। यसरी लगाउनु भयो भने स्किनमा नेचुरल ब्राइट हुन्छ, स्किन व्हाइट हुन्छ, एकदमै राम्रो काम गर्छ। सो यो मुल्तानी माटोको धेरै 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 विशेषता रहेको छ। यो चाहिँ हजुरले मार्केटमा किन्न पाउनुहुन्छ हैन। अब यस्तो त काठमाडौँतिर मलाई थाहा छैन, बाहिरतिर यता चाहिँ हामीले पारीबाट ल्याउँछौँ, यता चाहिँ हामीले सजिलै किन्न पाउँछौँ। यो हामीले आफ्नै प्याकेजिङ पनि गरेका छौँ। र यो मुल्तानी माटो जुन हुन्छ हजुरको लागि यो एकदम राम्रो हुन्छ। यसले डेड स्किन सेल्सलाई रिमुभ गर्ने काम गर्छ। तपाईँको यो चाहिँ जसरी पनि हजुरले लगाउन सक्नुहुन्छ है मुल्तानी माटोलाई। र यसलाई हजुरले रोज वाटरसँग पनि मिक्स गरेर लाउन सक्नुहुन्छ। र यो मुल्तानी माटोको पाउडर, यो माटो हो, एकदमै राम्रो हजुरलाई काम गर्छ। सो स्किन को लागि नर्मल हजुरसँग पैसा छैन, एकदमै थोरै पैसामा हैन किनेर हजुरले बजारमा गएर 500, 600, 400, 500 हालेर फेसवास किन्नुको बट्टा सट्टा बरु 500 रुपियाँ हालेर मुल्तानी माटो किन्नुहोस् न हैन। त्यो 500 रुपियाँको मुल्तानी माटोले 1.5-2 महिना पुग्छ तपाईँलाई मुख धुनको लागि। तर जुन फेसवासले तपाईँको स्किनलाई बिगार्दै लान्छ, फेसवासले तपाईँको स्किनलाई त्यो ताइन तुइ क्या के पनि गर्दैन, के पनि गर्दैन, बुझ्नुभयो नि। अनुहारलाई फेसवासले यसो अनुहार बाहिरको फोहोर मैला पखाल्ने बाहेक केही पनि काम गर्दैन। तर यसले त तपाईँको भित्रसम्म मजबुत बनाउँछ, स्किनलाई राम्रो गर्छ अनि साथसाथमा चाहिँ नो साइड इफेक्ट, कुनै साइड इफेक्ट पनि हुँदैन। सो नेचुरल कुराहरूमा अलिकति ध्यान दिनुहोस्। मुल्तानी माटो यहाँको लागि पर्फेक्ट हुनेछ। मैले कसरी कसरी यसको फेस मास्क बनाएर लाउन सक्नुहुन्छ हजुरको लागि बताएको छु। कस्तो लाग्यो हजुर भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र चाया पोतो पिम्पल्स, एक्ने पिम्पल्सहरू, चाया पोतोहरूको औषधि, ब्ल्याक हेड्स, व्हाइट हेड्स, सन ट्यान्सहरूको औषधिहरू हजुरलाई चाहिएको छ भने हामीसँग नेचुरल औषधिहरू छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
त्यस्तै गरेर एलोभेरा जेलहरू चाहिएको छ हजुरलाई, आलस होइन, बिरे नुनहरू, हामीले नेचुरल चिजहरू यहाँबाट प्रोभाइड गर्छौँ। एकदमै प्योर बेसारहरू चाहिएको छ भने हजुरले कस्तुरी बेसारहरूको लागि हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हेयर फल हुन्छ तपाईँको, कपाल झर्न रोक्ने तेलहरू पनि हामीसँग हुन्छ। एभ्रिथिङ, चन्दन, जेठी मधुको धुलो, यी सबै कुराहरू हामीसँग एभाइलेबल हुन्छ। अल नेपाल डेलिभरी हुन्छ, हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बेबी नगर न। Thank you so much हेरिदिनु भएको छ। कस्तो लाग्छ हाम्रो भिडियोहरू अवश्य पनि कमेन्ट गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला। मेरो नेकमा अलिकति समस्या भइरहेछ धेरै बोलेर, सो मैले 3-4 दिन भिडियो प्रस्तुत गरेको थिइनँ। Thank you so much, thanks for watching. नमस्ते, love you all, bye bye, Hare Krishna.